केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगर। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न निर्वाचनमा हामी निर्वाचित भएर आइसकेपछि केराबारी गाउँपालिकाको 100 दिनको कार्य सम्पादन चाहिँ आज म प्रस्तुत गर्न गइरहेको छु। केराबारी पालिकाको अस्पतालमा फिजियोथेरापी सेवा सहितको सेवा र बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको ओपिडी सेवा सहित चाहिँ हामीले सुरु गरेका छौँ केराबारी अस्पतालमा। यो चाहिँ एकदमै जरुरी थियो। यसलाई चाहिँ हामी अनि निकट भविष्यमै 24 घन्टे सेवा पनि सुरु गर्न गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै शारीरिक रूपमा अशक्त तथा भौगोलिक रूपमा कठिन क्षेत्रमा रहेका नागरिकहरूलाई पनि सम्बन्धित वडाबाटै वृद्ध भत्ता वितरणको लागि हामीले यसपल्ट केराबारी गाउँपालिकाको वडा नम्बर 1 बाट सुरु गरिसकेका छौँ। अब क्रमशः यसलाई बजार क्षेत्रको वडाहरू बाहेक हामी सबै वडाहरूमा चाहिँ वडाबाट नै वृद्ध भत्ता चाहिँ हामी वितरण गर्न गइरहेका छौँ। मलाई आशा छ यसबाट प्रत्यक्ष रूपमा एकदमै दुःख झेल्नु परिरहेको वृद्ध वृद्धाहरूलाई चाहिँ एकदम प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै भौगोलिक रूपमा विकट रहेको यस गाउँपालिकाको वार्ड नम्बर 1 र 2 मा जहाँ चाहिँ एकदमै त्यहाँको चाहिँ प्रसुति सेवाबाट वञ्चित रहनुभएका महिलाहरूलाई चाहिँ लक्षित गरेर हामीले वार्ड नम्बर 1 र 2 मा बर्थिङ सेन्टर स्थापना गरेका छौँ। त्यसबाट पनि मलाई विश्वास छ त्यस भेगका ती दूरदराजमा रहनुहुने दिदीबहिनीहरूले चाहिँ लाभान्वित हुने कुरामा म विश्वस्त रहेको जानकारी गर्न चाहन्छु। त्यस्तै आर्थिक रूपमा विपन्न नागरिकको उपचार खर्च र यो जुन व्यवहारिक शवहरू हुन्छ तिनीहरूलाई व्यवस्थापन गर्नको लागि पनि र मृत्युपछि तिनीहरूलाई मृत्यु संस्कारको लागि खर्च दिनको लागि पनि हामीले कार्यविधि केराबारी गाउँपालिकाको आर्थिक सहायता सम्बन्धी कार्यविधि पनि हामीले पास गरिसकेका छौँ। यसबाट पनि केराबारीका 10वटा वार्डका व्यवहारिक लासहरूलाई व्यवस्थापन गर्नलाई अनि आर्थिक स्तर कमजोर भएका जनसमुदायमा पनि प्रत्यक्ष रूपमा प्रभावित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै आमा र बच्चाको स्वास्थ्यमा हुने सक्ने जटिल समस्यालाई लक्षित गरेर हामीले यो भिडियो एक्सरे कार्यक्रम चाहिँ प्रत्येक महिना वार्डहरूलाई चाहिँ हामीले टाइम तोकेका छौँ। सबै वार्डहरूमा चाहिँ हामी भिडियो एक्सरे सेवा पनि सञ्चालन गर्न गइरहेको छौँ। यसबाट गर्भवती आमाहरूलाई, गर्भवती महिलाहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुग्ने कुरामा म विश्वस्त रहेको छु। त्यस्तै केराबारी गाउँपालिकाको वडा नम्बर 8 र 10 स्थित केराबारी बजार क्षेत्रको सौन्दर्यीकरण गर्नको लागि सो क्षेत्रमा को फुटपाथ, पसल, हटिया तथा पार्किङ क्षेत्रलाई व्यवस्थापन गर्नका लागि कार्ययोजना बनाइसकेका छौँ हामीले। त्यसलाई अब त्यसको प्रतिवेदन चाहिँ हामीले पेश गरेर कार्यदल पनि गठन गर्ने चरणमा छौँ। यसले हाम्रो केराबारीको बजारको अहिले अव्यवस्थित रूपमा भइरहेको पार्किङ लगायत अरू विभिन्न समस्याहरूलाई यो फुटपाथको पसलहरूलाई चाहिँ व्यवस्थित गर्नेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। त्यस्तै अनि कृषि उपज सङ्कलन केन्द्र भण्डारण कक्ष निर्माणको साथै अस्पतालमा फार्मेसी सञ्चालन गर्नको लागि पनि हामीले आवश्यक प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यस्तै यस क्षेत्रको खानेपानीको समस्याको दीर्घकालीन समाधान गर्नको लागि हामीले खानेपानी संस्थान तथा समितिहरू जति पनि छन् केराबारीमा त्यसलाई एकीकरण गरेर चाहिँ हामीले दिगो रूपमा खानेपानीको व्यवस्थापन गर्नको लागि शुद्ध पिउने पानी चाहिँ केराबारीभरिको बासिन्दाले पाउनको लागि चाहिँ हामीले आवश्यक कार्यविधि बनाएर चाहिँ त्यो निर्माणको अन्तिम चरणमा पुगिसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै निजी जग्गा समन्वयको लागि ठोस कानुन नहुँदा जग्गा समन्वय भन्दै अवैध रूपमा चाहिँ जति पनि मिसगिटी ढुङ्गाहरू उत्खनन भएर चोरी निकासी भइरहेका थिए केराबारी गाउँपालिकामा को विभिन्न क्षेत्रमा, त्यसलाई नियन्त्रण गर्नको लागि पनि हामीले भर्खरै मात्रै केराबारी गाउँपालिकाको जग्गा समन्वय सम्बन्धी कार्यविधि 2079 हाम्रो गाउँ कार्यपालिकाबाट हामीले पास गरिसकेका छौँ। यो अब निकट भविष्यमा कार्यान्वयनको चरणमा जानेछ। त्यसपछि मलाई विश्वास छ केराबारीको मा जति पनि रहेका खोला नालाहरू छन् त्यसबाट चाहिँ हामीले अहिले भोग्नु परिरहेको समस्या मतलब चोरी निकासीको कामहरू चाहिँ निर्मूल भएर समाधान भएर जानेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यस्तै केराबारी गाउँपालिकामा वर्षायाममा लगातार जसो हुने विद्युतको अवरोधलाई समाधान गर्नको लागि हामीले जङ्गलको पुरै तार र पोललाई पुरानो भइसकेका तार र पोलहरूलाई विस्थापित गरेर हामीले विद्युत प्राधिकरणसँगको समन्वयमा खोर्सानी केराबारीको जङ्गल क्षेत्रमा चाहिँ हामीले अहिले कभरवाला इन्सुलेटेड वायर भन्छ त्यसलाई, त्यो परिवर्तन गरेर अहिले हामीले मलाई लाग्छ विद्युत पहिला जस्तो छिनछिनमा जाने, थोरै पानी पर्दा जाने, थोरै हावाहुरी चल्दा विद्युत जाने समस्याको समाधान भएको छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै अध्यक्षसँग ज्येष्ठ नागरिक, पूर्ण अशक्त, अति अशक्त, अपाङ्ग भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत चाहिँ हामीले ज्येष्ठ नागरिक साथै पूर्ण तथा अशक्तहरूको घर घरमा गएर हामीले स्वास्थ्य जाँच गर्ने, अनि त्यस्तै हामीले दीर्घ रोगीहरूको लागि अनि 60 वर्ष माथिको लागि वृद्ध वृद्धाहरूलाई चाहिँ उहाँहरूले नियमित रूपमा सेवन गर्ने औषधि चाहिँ हामीले निःशुल्क रूपमा गाउँपालिकाबाट उहाँहरूलाई चाहिँ प्रदान गर्ने हेतुले चाहिँ हामीले अहिले तथ्य सङ्कलन गर्ने काम गरिरहेका छौँ। हामीले त्यसपछि निकट भविष्यमै हामी केराबारीभरिका 10वटा वार्डमा जति पनि अलिकति बेसहारा वर्गको, दिनदुखी वर्गहरूको चाहिँ स्वास्थ्यको लागि हितमा राख्दै हामीले उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा उहाँहरूले सेवन गर्ने औषधि चाहिँ वर्षैभरि हामी वितरण गर्ने हामीले लक्ष्य बनाएका छौँ। त्यो पनि निकट भविष्यमै हामी कार्यान्वयनको चरणमा लाँदैछौँ। त्यस्तै केराबारी गाउँपालिकाभित्रको विपन्न र अशक्त नागरिकहरूलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा दिने हाम्रो उद्देश्य रहेको छ। त्यही मार्फत चाहिँ हामीले एम्बुलेन्स खरिदको लागि पनि हामीले कार्यविधि बनाएर हामीले यसको कार्यान्वयनको चरणमा लगिसकेका छौँ। त्यस्तै एकद्वार प्रणालीबाट यो हाम्रो जति पनि केराबारीभरिका वार्ड कार्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, संस्थाहरू छन्, त्यसमा चाहिँ हामीले एकद्वार प्रणालीबाट चाहिँ विद्युतीय हाजिरी गर्नको लागि त्यो चाहिँ त्यसबाट चाहिँ हामी त्यो कार्यालयहरूको चाहिँ हामी नियमन गर्न हामीलाई सजिलो होस् भनेर हामीले चाहिँ विद्युतीय ई हाजिरी फेस रिडर सहितको ई हाजिरीको पनि व्यवस्थापन गर्न लागिरहेको छ। त्यसको लागि बजेट विनियोजन भएर त्यो खरिदको प्रक्रियामा पनि गइसकेको कुरा म जानकारी गराउन चाहन्छु। यी लगायत अब अरू पनि हामीले धेरै केराबारी गाउँपालिकाको 10वटा वार्डमा जनतालाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ हामी सेवामा पहुँच होस् भनेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाएका छौँ। मलाई आशा छ निकट भविष्यमै यी हामीले सुरु गरेका कार्यक्रमहरूबाट केराबारीको 10वटा वार्डका सम्पूर्ण निम्न वर्गदेखि लिएर सबै वर्गले सेवा सुविधा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अनि अहिले केराबारीमा जति पनि हामीले हाम्रो तर्फ केराबारी स्थानीय स्तरबाट अनि प्रदेश स्तरबाट अनि केन्द्रीय स्तरबाट जति पनि कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू सञ्चालन भइरहेछन्, त्यसमा स्थानीय तहबाट पनि, स्थानीय स्तरबाट पनि सम्पूर्ण जनसमुदायमा म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि त्यहाँ अनुगमन गरिदिनु पर्यो, तपाईँहरूले पनि त्यहाँ हेरविचार गरिदिनु पर्यो, तपाईँहरूले गलत भएको ठाउँमा प्रतिक्रिया जनाइदिनु पर्यो, त्यो खण्डन गरिदिनु पर्यो र गलत भएको ठाउँमा सुधार्नलाई तपाईँहरूले पनि आग्रह गर्नु पर्यो, अनुरोध गर्नु पर्यो। त्यसबाट मलाई विश्वास छ जति पनि केराबारी गाउँपालिकामा भइरहेका विकास निर्माण कामहरूमा जति पनि गलत कामहरू भएको ठाउँमा चाहिँ हामीले यदि खबरदारी सबै मिलेर खबरदारी गर्न सकियो भने त्यो सबै समस्याहरू समाधान भएर जानेछन् भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।